लात खाँदैन त्यो पनि छोरो हुँदैन।
हो, सही हो।
चेक चेक। यो कुरो ध्यानपूर्वक सुन्नुहोस्। सबभन्दा ठुलो कुरो देशमा रुल्स चाहियो। यदि रुल्स नै दिन सक्नुहुन्न भने तपाईँहरू किन कुर्सी ओढेर बस्नुहुन्छ? रुल्स दिनुहोस् न। तपाईँहरू मिडियाकर्मी सबै साथीहरूलाई भन्छु।
त्यसो भए जेल गएपछि प्रधानमन्त्री बनिन्छ भन्ने हो।
अनि झलनाथ खनालले दुईचोटि खाएर प्रधानमन्त्री भयो किन? हो कि होइन?
हो।
किन बोल्नुहुन्न तपाईँ? हो भन्नुहोस् कि होइन भन्नुहोस् न।
ए हो भनौँ न, हो।
हो भन्नुहोस् कि होइन भन्नुहोस् न त। ल, अनि ऊ त तपाईँले क्वेसन किन सोध्नुहुन्छ मलाई?
उत्तर त दिएको छ,
हामीले आचार संहिता अनुसार त्यसरी बोल्न मिल्दैन, हामीलाई पनि पक्राउ, हाम्रो पनि रुल हुन्छ।
उहाँ
तपाईँहरूले जे गर्नुभयो त्यही अनुसार हामीले होमा हो मिलाउन मिल्दै मिल्दैन नि त।
हो, त्यही भएर जस्तो सम्माननीय भूतपूर्व
उहाँहरू काम सोध्ने र खिच्ने मात्र।
प्रधानमन्त्रीजी प्रचण्ड पुष्पकमल दाजीले भने 17,000 मार्या 5,000को म जिम्मा लिन्छु भने हो कि तपाईँहरू सबैलाई थाहा छैन कि? यस भन्नुहोस् कि नो भन्नुहोस् न। खोइ त बोल्नुहुन्न त।
तपाईँ भन्नुहोस् न, भन्नुहोस् न, सुन्नेले सुनिरहेको छ, तपाईँ भन्नुहोस् न।
हो, 5,000 मारे व्यक्ति मैले मारे हो भनेपछि 24 घन्टा भयो भने हतकडी लाएर जेलभित्र बस्नुपर्छ पर्दैन? मैले एउटा मान्छे मारेँ भने 18 वर्ष म जेल बस्नु पर्ने। यहाँ सत्ताको विरुद्धमा बोल्यो भने अहिले मलाई हतकडी लगाएर पुलिस प्रशासनले लैजानुहुन्छ आदरणीय डिआई साहबको नेतृत्वमा भने। त्यस कारणले गर्दा कानुनको दायरामा सबै आउनुपर्छ, ठुलो सानो कोही पनि छैन। मेरो यति हो। म राजकुमार भट्टराई। मैले झुटो बोले भए झुटो बोले भन्नु होला है साथी हो, फटा बोले भए फटा बोला भन्नु होला। म रोडको मान्छे नै होइन, म पनि भिआइपी मान्छे हो।
राजा आउँछ त अब।
राजा 100% फुल एन्ड फाइनल आएन भने गर्दन काटिदिन्छु तपाईँको अगाडि मिडियाको। ल,
कसरी कसरी कसरी
यो छोरो मान्छे म राजकुमार भट्टराईले बोलेको छु, यदि गर्दन काटिदिन्छु राजा आएन भने 100%। ल,
कति वर्षसम्म अब राजा आउँछ, कति
म
ठ्याक्कै ठ्याक्कै मिति भन्नुहोस् त, कति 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 बेला आउँछ राजा?
वर्ष लाग्छ राजा ल्याउन, समय कति लाग्छ ठ्याक्कै?
समय चक्र त्यसको ऊ हेर्नुपर्छ, सबै ज्योतिषी विद्या अनुसार हाम्रो हिन्दू धर्म दर्शन अनुसारको सबै हेरेर अनि बल्ल साइज जुराएर गद्दीमा राजा बस्ने हो। राजा बसेपछि 10 वर्ष जाने, 20 वर्ष जाने, 25 वर्ष जाने, 30 वर्ष जाने तरिकाले आउने होइन, 200-300 वर्ष शासन गर्ने गरी आउने हो।
राजा आयो भने तपाईँको
ठुलो एक्सर्साइज गर्नुपर्छ। घरको जग बलियो भएन भने घर बलियो हुँदैन साथी हो। जग बलियो बनाउनु पर्छ, बुझ्नुभयो नि? आज आउँ अनि भोलि रोड आएर मुर्दाबाद मुर्दाबाद सामन्ती राजतन्त्र भन्ने त्यो अप्सन नआओस् देशमा। 200-300 वर्षपछिसम्म नेपालमा राजतन्त्रको हिस्ट्री बसिरहोस्, सबै नेपालीको मन मस्तिष्कमा राजा बसिरहोस् भन्ने तरिकाले आउने हो। यो तपाईँले सर्टेनली सोधे जस्तो तरिकाले राजा आउने होइन,
ठिक छ।
इम्पोसिबल कुरो।
गर्दनै अब घुमाउन खोज्नु भएको ठिक छ सर।
गर्दन गए जान्छ भने 57 पुगिहाल्यो, अब कति बाँच्ने र बढी बाँचे 20 वर्ष बाँच्यो गए जान्छ, के फरक पर्छ?
यहाँ सुन्नुहोस् न, राजा आयो होइन, ल मानव देशमा राजा आयो, तपाईँको पोजिसन चाहिँ के हुन्छ त्यो बेला भन्नुहोस् त?
आयो होइन आउनुभयो भन्ने हो कि भन्ने, यो
हजुर,
तपाईँको पोजिसन।
कसले नैतिकता कसले सिकाउनु पर्छ?
राजा आयो भने मेरो पोजिसन
अँ
राजालाई जहिले पनि आउनुभयो भन्ने हो, आयो भन्ने होइन।
घरमा जाने, बुढीले ढिँडो र गुन्द्रुक पकाउँछ, ढिँडो गुन्द्रुक खाने, चुप लाएर बस्ने।
नैतिकता भन्ने कुरा सिक्नुहोस् है।
अँ
आयो भन्ने होइन राजालाई जहिले पनि राजा आउनुभयो भन्ने,
राजा गद्दीमा आएर बस्नुभयो भने
अलि अगाडि आएर बोल्नु न, अगाडि आएर बोल्नु
आइबक्स्यो भन्ने हो।
आदरणीय सेतागण हो, राजा
न, अगाडि अलि अगाडि आउनु त।
तपाईँलाई
आइबक्स्यो गद्दीमा भने
अँ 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 अँ
जहिले पनि एउटा कुरा चाहिँ के चाहिन्छ, नैतिकता भन्ने चाहिन्छ होइन।
गुन्द्रुक र ढिँडो खाने हो,
तपाईँको छोरालाई तपाईँ भनेर बोल्नुहुन्छ, ठुलो भएपछि तपाईँ भनेर
बुझ्नुभयो?
तपाईँको नैतिकता चाहिँ के छ ल भन्नुहोस् त?
बोल्नुहुन्छ।
उहाँलाई सोध्नुहोस्।
हो, राजा आयो भन्ने होइन, आउनुभयो भन्ने।
अँ राजा होइन, ल राजा आउनुभयो भने
तपाईँले तपाईँको बालाई के भनेर बोल्नुहुन्छ बोल्नु त?
तपाईँको पोजिसन चाहिँ के हुन्छ राजा आयो भने?
मेरो त्यो अहिले मेरो प्रश्नको उत्तर दिनु न तपाईँ।
अँ अँ
राजा आयो भनेको कुरो होइन क्या, राजा आयो भने तपाईँले सुन्नु तपाईँले तपाईँको छोराले तपाईँलाई नि कसरी बोल्यो भने ए बाउ आइस भन्यो भने बोल्यो भने तपाईँलाई चित्त बुझ्छ बुझ्दैन हो।
यहाँ सुन्नु न, राजाले त भन्नु भएन होइन, आइबक्स्योस् भन्नु पर्यो होइन।
यो भन्नु भएन, यो सबै आइबक्सिस पनि परेन।
राजा आइबक्स्यो ल मानौँ न, राजा आइबक्स्यो होइन, राजा आइबक्स्यो, त्यो बेला तपाईँको पोजिसन के हुन्छ ल भन्नु त?
आउनुभयो आउनुभयो सिद्धियो होला, ल ठिक छ बस्यो भन्नु, ठिक छ त्यो भने पुग्छ। अब हाम्रो पोजिसन के हुनु, काम गर्ने खाने, त्यही हो पोजिसन।
अनि काम गरी खाने मान्छेलाई किन किन त्यो राजा आउनु पर्यो भनेर उफ्रेर हिँड्नु पर्यो ल?
अनि देश यस्तो खतम भएर आउनु पर्यो भने हो कि हामीले, त्यो अरूले हामीलाई आउनु पर्यो भन्ने होइन, हामीलाई त के भयो, राजा आएन ऊ गद्दीमा पुग्ने हो, हामीलाई के पनि हुने होइन।
अहिले त खाइराख्नु भएको छ नि।
देश खतम नबनाउनु पर्यो भने मेरो इच्छाले आयो, मलाई अरूले पैसा दिएर ल्यायो र मेरो तपाईँलाई एउटा कुरा भनौँ, मेरो इच्छाले आएको हो, मलाई कसैले पैसा दिएर ल्याएन नि त।
त्यो मान्छे चाहिँ किन आन्दोलनमा आउनु पर्यो भने आयो हो के? राजा आउँदा चाहिँ के हुन्छ तपाईँको? राजा आउँदा चाहिँ के चाहिँ हुन्छ त ल भन्नु त?
तपाईँ के अरे त्यो जस्तो माओवादीले जस्तो किनेर, त्यसले जस्तो किनेर त्यो हामी जाँदैनौँ क्या।
माओवादी एमाले काङ्ग्रेसले राजा यहाँ जनता यहाँ किनेर आउने भन्ने कुरो हुँदैन के?
कसले भन्यो, कसरी भन्यो, कसरी
उनीहरू पनि स्वेच्छाले आउँछ, राजावादीहरू स्वेच्छा आउँछ, स्वेच्छा आउँदा चाहिँ
कसले भन्यो स्वेच्छाले आउँछ भनेर? कसले ल्यायो स्वेच्छाले?
तपाईँ समस्या भन्ने तपाईँलाई थाहा छ?
स्वेच्छा भन्ने कसरी थाहा भयो तपाईँलाई? तपाईँ मिडियालाई कहिले पनि थाहा हुँदैन रहेछ।
तपाईँलाई कसरी थाहा भयो समस्या ल्यायो भने?
अब तपाईँ त हुन त मोबाइलले खिचिरहनु भएको छ, के बताउनु, कहाँ के हाल्नुहुन्छ नि थाहा छैन। हाल्नु भयो भने नकाटिकन हाल्नु चाहिँ, मेरो चाहिँ काट्नु पर्दैन, मलाई दुनियाँसँग डर छैन, कसैसँग पनि डर छैन।
काटेर हाल्दैन, काटेर हाल्दा तपाईँको जस्तो छ धारणा त्यही हाल्छौँ क्या।
कसैसँग नै डर छैन एउटा कुरा मलाई। म झन्डा बोकेर हिँड्छु, म नेपालको झन्डा बोकेर हिँड्छु। त्यो सुन्नु न, त्यो एउटा त्यो गगने भन्ने को छ नि, त्यो आची खान्छ कि भात खान्छ थाहा छैन त्यसले।
नेपालको झन्डा मुनि बसेर
त्यसले एउटा भनेको कुरा के छ थाहा छ?
चारबाट बोलेर कटहल बलि अस्ति
थाहा छ तपाईँहरूलाई एउटा कुरा के थाहा छ?
त्यही नामले भाइ
म मेरो देशको झन्डा बोक्छु, म झन्डा बोक्ने मण्डले भएँ है, म झन्डा बोक्ने मान्छे, म मण्डले भएँ।
होइन, झन्डा बोक्दैमा मण्डलै हुँदैन क्या, यता सुन्नुहोस् न।
सुन्नु सुन्नु सुन्नु, त्यसले भनेकै त्यही छ त, कस्तो हुँदैन भने तपाईँले गरेर हुन्छ प्रश्न? मलाई थाहा छ नि त गरे के, म झन्डा बोकेर मण्डले भएछु होइन, म मण्डले नै ठिक क्या। त्यो चारताले झन्डा बोकेर चाहिँ के भइरहेछ त? त्यो काङ्ग्रेसी, त्यो चुतिया, त्यसले भात खान्छ कि गु खान्छ मलाई थाहा छैन क्या होइन। अनि त्यसले के खान्छ क्या खाना चाहिँ, तर त्यसको म पहिला एकदम सपोर्टर हुँ, पहिला फ्यान हुँ त्यसको, तर अहिले आएर यति चुतिया बन्यो कि, यति चुतिया बन्यो कि होइन।
तर होइन, तपाईँ त्यो चार तरे झन्डा बोक्ने मान्छेको फ्यान मान्छे रातारात राजा आउनुपर्छ भन्ने चाहिँ कसरी भयो ल भन्नुहोस् त?
किन राम्रो मान्छेको समर्थन गर्न पाइन्छ नि त हजुर, राजा होस् या चाहे अर्को होस्, राजाको समर्थन गर्न पाइन्छ। राम्रो मान्छेको यो रोड सुन्नु है त, यो रोड कसले बनाइदिया?
गर्ला नि त केही भनेर हामी पनि त्यता लागेको थियौँ कि केही गरेन, लुट्नपट्टि लाग्यो।
बाबुराम भट्टराईले यत्रो बनाइदिया हो नि त होइन। होलाई हो भन्नुपर्छ क्या।
अनि बाबुराम भट्टराईले यो रोड बनाउँदा त उसले त जितेन त, उसले जित्यो होइन?
यो रोड त मैले भन्दा उसले जित्यो जितेनको कुरा छैन क्या भने, मलाई जित्योसँग, हामीलाई जित्योसँगको कुरा छैन क्या।
यहाँ सुन्नु न क्वेसन होइन, नजितेपछि उसले कहाँ नीति नियम लागू गर्नुहुन्छ त?
राजाले त्यो होइन बनाइदिएको कुरा गरिरहेको छु, जितेको कुरा गरेकै छैन नि मैले भने।
सक्दैन नि त होइन। उसले मान न बनायो, बाबुराम भट्टराईले यो फराकिलो रोड बनायो क्या, यहाँ सुन्नु न।
तपाईँको प्रश्न कस्तो हुन्छ भने क्या, मैले एउटा कुरा भने क्या, तपाईँले त्यो कुरा भने होइन क्या, यो बाबुराम भट्टराईले बनाइदियो हो नि, होलाई त हो भन्नु पऱ्यो नि त होइन, होलाई हो।
तर
यो देश कसले बनाइदियो? यो देश चाहिँ अब प्रश्न हारेको कुरै छैन क्या, मैले
हारेर उता साइडमा लाग्यो
बनाएको त उसले हो नि।
हारेर जितेको कुरा गरेको छैन क्या।
हारेर
तपाईँ जतिखेर नै हारेर जितेको कुरा गरिरहनु भएको छ, मैले हारेको कुरा गरेको होइन क्या, जितेको कुरा पनि गरेको।
गरेलाई गरे भने नगरेलाई नगरे भने यो देश कसले बनाएको?
यो बाटो बाबुराम भट्टराईले बनाइदियो हो नि होइन, उसले नै गरे हो नि है, हो त्यसलाई होलाई हो भनिदिनुहोस् भने क्या।
यो देश पृथ्वीनारायण शाहले एकीकरण नगर्ने भए
अनि एउटा कुरा के भने, गरेको कुरालाई जहिले पनि गरे हो भन्नुहोस्। अनि अहिले तपाईँले अहिले एउटा पत्रकारले मलाई प्रश्न कस्तो सोध्नुभयो भने, तपाईँ ढुङ्गामुढामा आएर तपाईँलाई डर लागेन अरे। ए भगवान्, ढुङ्गामुढा कहाँ छ भने, ढुङ्गामुढा चाहिँ कहाँ छ?
होइन।
ढुङ्गामुढा कहाँ हानिरहेको छ?
यहाँ सुन्नु न, आन्दोलनमा आउने मान्छेले ढुङ्गा मुढा गर्छ, त्यो हिजोको इतिहास छ क्या, इतिहास थाहा छ नि, इतिहास थाहा छ
एउटा ढुङ्गा देख्दिनँ त। ए भगवान्, ढुङ्गामुढामा आइरहनु भएको छ भनेको क्या, ढुङ्गामुढा गरिरहेछ तपाईँ आइरहनु भएको छ भनिरहेको छ क्या।
बाध्यता पऱ्यो भने गर्छ।
इतिहास थाहा छ क्या। हामी यो सरकार, हामी यो सरकार जस्तो होइन क्या, हामी चाहिँ कस्तो मान्छे भने इतिहास पढ्ने मान्छे हो, हामीलाई पनि इतिहास थाहा छ क्या।
होइन? त्यो पत्रकारले सोधेको कुरा अर्को ठाउँमा रह्यो, आन्दोलनकारीहरूको काम यहाँ।
यो देश कसले बनाइदियो? राजाले बनाइदियो। 2224बाट जोडेर ल्याएको राजाले ल्याएको होइन। राजा ठाउँमा अर्को माथि राजा थियो, अर्को पनि चल्ने मान्छे त थिए नि त, बनाउनु त अरू पनि थिए नि त भन्नु होला तपाईँले होइन। तपाईँ बाउको सम्पत्तिको तपाईँ हकदाबी गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि है। बाउले जोडे म हकदाबी नै गर्दिनँ भन्दा खुर्र हिँड्नुहुन्छ, हिँड्नुहुन्न नि होइन। तपाईँ हकदाबी त गर्नुहुन्छ नि, मेरो बाउले जोडे भनेर त हकदाबी त गर्नुहुन्छ नि।
यो क्वेसन, यो तपाईँको यो उत्तर चाहिँ दुर्गा प्रसाईको जस्तो ठ्याक्कै भयो क्या होइन?
हो, त्यो जस्तै भएको झन् राम्रो, दुर्गा प्रसाई जस्तो भएको झन् राम्रो।
दुर्गा प्रसाईको जस्तो ठ्याक्कै भयो होइन?
नमिल्ला जस्तो लाग्यो, मिल्यो।
अनि त्यही भने
दुर्गा प्रसाईको जस्तो भयो।
दुर्गा गोसाइँ त बाघ हो, बाघ बाघ हो, देशको बाघ।
हो, यो चाहिँ सुन्नु भएको रहेछ। दुर्गा प्रसाई त बाहुबली हो, बाहुबली,
दुर्गा
बाघलाई थुचेर बाघ
जसले जेसुकै भनोस्,
बन्ने मैले हो।
देखाए चाहिँ
दुर्गा प्रसाई जस्तो बाहुबली देखाएको पनि छैन मैले अहिलेसम्म।
अब अहिले आजको आन्दोलन हेर्दाखेरि तपाईँहरूको होइन, तपाईँहरूको उपस्थिति हेरौँ न
अनि गरेको कुरालाई गरे हो भन्ने हो क्या। तपाईँ प्रश्न नठिक भने होइन कि मैले यो बाबुराम भट्टराईले बनाइदिएको हो है। यो देश त 22-24 राज्यबाट जोडेर त पृथ्वीनारायण शाहले बनाइदिएको हो नि।
होइन? यहाँ सुन्नु न, तपाईँ यहाँ नेता बनेर आइसकेपछि तपाईँले प्रश्न त जस्तो प्रश्नको पनि उत्तर दिनुपर्छ क्या होइन?
म नेतै बन्न चाहदिनँ, अनि म नेतै बन्न चाहदिनँ क्या। मलाई नेता बन्नु थियो भने सुन्नु सुन्नु आफै
तपाईँ सडकमा आएर बोलेपछि तपाईँ नेता हो होइन?
हामी जनता,
तपाईँले हामी पत्रकारहरूले जस्तो क्वेसन सोध्छ
तपाईँले नेता
अब म अरू ठाउँमा सडकमा गएर बोल्या देख्नु भएको छ?
नि होइन, त्यो क्वेसनको उत्तर चाहिँ दिनुपर्छ है तपाईँले
म छ नि, म अरू ठाउँमा गएर सडकमा बोल्या तपाईँले देख्नु भएको छ? छैन होला है होइन। आज म के कारणले आएँ? म आफ्नै कारणले आएँ, एक्लै आइरहेको छु, खुसी साथ आइरहेको छु। समर्थन होस् न, म आउँदाखेरि पनि के बिग्रिएको छ र? अनि यो देश स्थिति बनाउने त यिनीहरू नै हुन् नि। 18 वर्ष त राजालाई छोडिदिए, राजाले छोडिदिएकै हुन्।
जनता हो, हामी जनता हो,
18-19 वर्ष त राजाले छोडिदिएकै हुन्।
हामी सर्वसाधारण जनता हो, चित्त नबुझेर आएका हामी।
अनि यिनीहरूले बनाए चाहिँ के क्या?
देशको लागि मर्नलाई राष्ट्रवादी हो त हामी।
बनाएको एउटा उदाहरण दिनु न। तपाईँहरू मासमा तपाईँहरू सबै राम्रो हुनुहुन्छ क्या होइन। तपाईँहरूको प्रश्न सोध्ने तरिका राम्रो छैन क्या।
होइन? हामीले प्रश्न यहाँ सोध्नु न, हामीले भनेको प्रश्न त हरेक एङ्गलले सोध्न सकिन्छ क्या, त्यसको उत्तर तपाईँले दिन सक्छ कि सक्दैन भनेको त तपाईँको कुरो रह्यो नि।
तपाईँहरू मासमा सबैजना राम्रो हुनुहुन्छ, त्यो एङ्गलले सोधेर हुन्छ। अहिले रात होइन अहिले रात परिरहेछ भनेर अनि अहिले पछाडि त्यही प्रश्नलाई चाहिँ अहिले एकछिनमा पर्न लागेको हो रात भनेर भयो त।
तपाईँको आन्दोलन यहाँ चर्किराखिएको छ, आन्दोलनको अवस्थामा त हामीले त जे पनि क्वेसन सोध्न सकिन्छ नि, उत्तर तपाईँले दिन सक्छ कि सक्दैन भने तपाईँको क्षमताको कुरा रह्यो क्या
त्यस्तो जे पनि क्वेसन सोधेर हुन्छ त। तपाईँले प्रश्न सोध्नुहुन्छ जे पनि, अनि उत्तर कसरी दिने भन्ने?
होइन?
ठेट प्रश्न सोध्नु न, उत्तर त आइहाल्छ नि, उत्तर नआउने हुँदैन।
राजाकै कुराको क्या, राजावादी आन्दोलनको कुरामा सोध्ने हो नि त हामीले क्वेसन भनेको होइन।
ठिक छ, हो सोध्नु ल।
तपाईँको घरको कुरो सोधेको छ? छैन नि।
हो छैन छैन, घरको कुरा त सोध्न पनि पाउनुहुन्न नि।
तपाईँको घरको कुरामा के छ, खाना खाए खाएन भन्ने सोधेको छ त?
हो त्यो सोध्नु म उत्तर दिन्छु, खाजा खानुभयो कि भएन भनेर सोध्नु म उत्तर
छैन। हो होइन, त्यो तपाईँ यहाँ बानेश्वरको आन्दोलनमा आउने त्यो क्वेसन त हामीले सोध्दैनौँ नि त।
सोध्नु नि, सोध्नु छैन, सन्चै हुनुहुन्छ सोध्नु त उत्तर।
हामीले भनेको आन्दोलनसँग सम्बन्धित क्वेसन सोध्ने हो होइन।
ल सोध्नु नि त।
त्यो आन्दोलनसँग सम्बन्धित क्वेसनको एन्सर चाहिँ तपाईँले दिनुपर्छ, किनकि तपाईँ नेता बनेर सडकमा आएपछि तपाईँले एन्सर नदिए
म नेतै होइन, कसरी नेता
सर्वसाधारण जनता भने
कसले दिन्छ? जनताले दिन्छ
म नेता चाहिँ
किन नेता भन्ने
यसको उत्तर।
कसरी भएँ भने म त काम गरेर खानुपर्छ यार, म त जनता हो।
तपाईँ पत्रकार हो कि होइन? तपाईँ पत्रकार होइन जस्तो छ, कसैले ट्याग लाएर पठाइदियो हो क्या?
होइन, म
त्यो हामी जनता, सर्वसाधारण जनता हामी देखाएको थियौँ।
म एउटा कुरा छ नि, म एउटा
तपाईँले पहिला योभन्दा अगाडि नेता भनेर देखाउनु भएको थियो, कहीँ कहीँ देख्नु भएको थियो हामीलाई?
कुरा भन्छु, म नेता होइन है, म सर्वसाधारण जनता हो।
सर्वसाधारण जनता आएका यी सबैजना जनता हुन्। ल भन्नुहोस् अब के सोध्नु सोध्नुहोस् अझ, ल सोध्नुहोस् अझ, के सोध्नु छ ल भन्नुहोस्।
तपाईँले जतिखेर नेता भन्नुहुन्छ नेता दियो क्या, पछाडि पुलिस सुलिस लिएर हिँडौँ क्या? आउँदैनन् तिनीहरू त, मेरो लागि आउँदैनन्। अनि कि पुलिसै लिएर हिँडौँ कि नेता हुँ म भन्दै हिँडौँ?
फेरि एकचोटि सोध्नु न, राजा आयो भने के गर्ने भनेर।
अनि हो त्यो सोध्नु, राजा आयो भने के गर्ने? राजा आयो भने यस्तो गर्ने हो, यो प्रदेश काम छैन, प्रदेश सबै खारेज गर्नुपर्छ एक। त्यसपछिबाट राजा आयो भने राजालाई शासन चलाउनु दिने होइन है फेरि।
तस्करीहरूलाई लिएर ढुन्डाउने हो।